दर्शकवृन्द नमस्कार। बिचरा कान्छीले कतिसम्म दुःख पाएकी छन् दर्शकवृन्द, त्यो त हामीले एउटा कथा हेरेर मात्र थाहा पाउनेछौँ। प्रत्यक्ष रूपमा ती कान्छीले कति भोगिरहेकी छिन्, ती गाउँलेहरूको वचन त्यति तिखो छ दर्शकवृन्द। उनी जस्तो एउटा नारीले, आत्मबल दह्रो भएकी नारी र बोल्न सक्ने नारीले पनि आत्महत्या गर्छु भनेर हिम्मत हार्नु एउटा कहाँसम्मको सजाय हो दर्शकवृन्द। हो दर्शकवृन्द, यो एउटा कथामा देखाइएको पात्र मात्र हो कान्छीले। हो दर्शकवृन्द, यस्तै हुने गर्छ। सामाजिक कथा वस्तुलाई टपक्कै टिपेर कथामा उतारेकी कान्छी यति बेलाको समयमा आत्महत्या गर्छु भनेर झरनातिर झरेकी थिइन् दर्शकवृन्द। झरनातिर झर्दै गर्दा त्यहाँ उनले सोच्छिन्, मेरा श्रीमान जिउँदो भएको भए त आउनुहुन्थ्यो होला, अब जिउँदो हुनुहुन्न, माया मारेर जाने मान्छे त होइन, अब आउनुहुन्न, म यसमा विश्वास गर्नुपर्छ। मेरी छोरी एउटी ठुली भई काम गरेर पनि बाँच्न सक्छे, सानीलाई आमा बुवाले हुर्काउनुहुन्छ, म मरे पनि हुन्छ, मेरो बाँच्नुको अर्थ छैन, म अब बाँच्दैन भनेर छहराबाट हाम फाल्न थाल्छिन् दर्शकवृन्द। छहराबाट हाम फाल्नै खोज्दा उनकै आफ्नै मनले सम्झाउँछ दर्शकवृन्द, हो कान्छी, तँ किन यति हिम्मत हारेकी होस्, तँ यस्तो हिम्मत हार्नु हुँदैन कान्छी, भोलिका दिनहरूमा धेरै गर्नु छ, ती छोरीहरूलाई दुःख दिनु हुँदैन। तँ मरिस् भने छोरीले न बाउ न आमा, छोरीहरूलाई कस्तो गर्ला त्यो समाजले, तँभन्दा धेरै दुःख पाएका मान्छेहरू पनि बाँचेका छन्, तँ हिम्मत नहार कान्छी, तँ हिम्मत नहार भनेर भनिरहेको अवस्था छ। उनकै मनले सम्झाउँछ दर्शकवृन्द। उनकै मनले सम्झाइसकेपछि त्यहाँ भन्छ, तँ फर्केर गइहाल कान्छी भनेर भन्दै गर्दा उनी हो म बाँच्नुपर्छ भनेर उनी फर्किन्छिन् दर्शकवृन्द। फर्किँदै गर्दा त्यहाँ माथि एकजना बटुवासँग भेट हुन्छ। ती बटुवाले भन्छन्, म यही गाउँमा आएको हुँ, मेरो फुपू हुनुहुन्छ यही गाउँमा, मैले यो गाउँमा आउने बाटो बिर्सेँ, फोन नम्बर पनि थियो तर मेरो मोबाइल स्विच अफ भएको छ दिदी, मलाई सम्पर्क गराइदिनु न, तपाईँको मोबाइल दिनुहोस् भनेर भन्दै गर्दा कान्छीले भन्छिन्, मसँग मोबाइल छैन, अरू कसैलाई भन्नुहोस् न है भन्छिन् र उनले बिन्ती गर्छन्, मलाई घरसम्म पुर्याइदिनुहोस् न भनेर। हो दर्शकवृन्द, ती बिन्ती गरेर उनले स्वीकार्छिन्। उता कान्छीको घरमा कान्छी बिहानैबाट हराएका कारणले बुवा, दाई र भाइ खोज्न हिँडेका छन्। खोज्न हिँड्दै गर्दा त्यहाँ उनले ती बटुवासँग कुरा गरेको गाउँका दुईटा महिलाहरूले देखेका थिए। ती महिलाहरूसँग उनका बुवाले सोध्छन्, दर्शकवृन्द, मेरी कान्छीलाई देख्नुभयो, कतै गएकी थिए भनेर भन्दा, तपाईँकी कान्छीलाई किन खोज्नुहुन्छ? तपाईँकी कान्छी तल झरनामाथि बसेर परपुरुषसँग लभ गरेर बसेकी थिए, किन खोज्नुहुन्छ? लोग्ने मरेको एक महिना भएको छैन, त्यसलाई लोग्ने चाहिने भनेर उनले जवाब दिन्छन्। र रामचन्द्र बुवाले उनीहरूलाई सोध्छन्, तिमीहरूले किन यस्तो नभएको कुरा गर्छौ? मेरी कान्छी त्यस्ती छैन, त्यस्ती कहिले पनि हुँदैन भनेर भन्दै गर्दा त्यहाँ फेरि भन्छन् यिनीहरूले, हुने र नहुने त त्यहाँ उनले देखाइसक्यो त, हाम्रो आँखाले देखिसकेको छ, कति विश्वास गर्नुहुन्छ तपाईँको छोरीमाथि भनेर उनीहरूले भन्दै गर्दा त्यहाँ फेरि बुवाले भन्छन्, तिमीहरू धेरै नबोल, तिमीहरूको मुख सम्हालेर बोल, तिमीहरूलाई के गर्नु पर्थ्यो मलाई थाहा थियो, तिमीहरू महिला भएर मात्रै हो भनेर भन्दै गर्दा त्यहाँ ती महिलाले फेरि जवाब दिन्छन्, दर्शकवृन्द, हामीलाई सम्हाल्नु पर्दैन, हामी आफै सम्हालेर बस्न जानेका महिला हौँ। जे जे सम्हाल्नुपर्छ तिम्रै छोरीलाई सम्हाल, तिम्रो छोरीको जवानी सम्हाल, तिम्रो छोरीको मन सम्हाल, पागल भएर हिँडेकी छे भनेर भन्दै गर्दा उनी त्यहाँबाट रिसले आगो हुँदै हिँड्छन्। उता ती ठुले र कान्छाले त्यहाँ भेटेका छन् दर्शकवृन्द कान्छीलाई। उनी आउँदै गर्दा बाटोमा ती बटुवासँग देखेपछि दाइ रिसाउँछन् र किन यस्तो गरेकी कान्छी, कोसँग हिँडेकी भनेर ती व्यक्तिलाई पनि धम्काउँछन्। ती व्यक्ति नरम स्वभावमा भन्छन्, दाइ किन यस्तो सोच्नुभएको, म त्यस्तो होइन, मेरी आमा पनि यस्तै विधवा हुन् भनेर उनले सोचिरहेको अवस्था छ, भनिरहेको अवस्था छ। र त्यत्तिकै क्रममा उनीहरू ल ठिक छ भनेर घर फर्किँदै गर्दा, घर फर्किने क्रममा उनीहरू बाटोमा आउँदै गर्दा फेरि अरू व्यक्तिहरूले पनि कुरा गर्छन्, कान्छीको बिहे गरेर ल्याएछ छैन ठुले भनेर भन्दै गर्दा, कान्छीको बिहे होइन, यो के भन्नुहुन्छ तपाईँले, कान्छीको बिहे गरेका छैन, यो त उहाँ गाउँमा आउनुभएको रे उहाँ त भनेर कुरा गर्छन्। त्यत्तिकै क्रममा त्यहाँ ती बटुवाले भन्छन्, किन त्यस्तो सोच्नुहुन्छ तपाईँ, यस्तो राम्रो मान्छेले तपाईँ नै यस्तो सोच्नुहुन्छ भने भोलि बिहान समाजले के सिक्ला, तपाईँले के सिकाउनु होला भनेर भन्छन्। लौ लौ जाऊ भनेर ती व्यक्ति त्यहाँबाट जान्छन् दर्शकवृन्द। उता कान्छी र ठुले घरमा आउँछन् भने ती बटुवा बाटैबाट हराएका हुन्छन् र ती भाइ पनि हराएका हुन्छन् दर्शकवृन्द। भाइको प्रेम कहानी खै कता जाने थाहा छैन।
कसैले पनि मन पराइरहेको अवस्था छैन यति बेला दर्शकवृन्द। कान्छी र ठुले घर आउँदै गर्दा दर्शकवृन्द, त्यहाँ उनीहरू झसङ्ग भएका छन्। खै किन झसङ्ग भएका छन्? सायद ती व्यक्ति अरू कोही नभएर कान्छी र ठुलेका दाजुभाइ हुन सक्छन्। ती आफ्नै फुपू भनेर आएका कान्छीको घरमा हुन सक्छ दर्शकवृन्द। उनले किनभने त्यहाँ तथा नाम बोलेका थिए तल, कान्छीलाई सँग हिँडिस् भनेर नराम्रो सोचेका थिए दर्शकवृन्द, कि आफ्नै दाजुभाइलाई यस्तो बोले त उनीहरूले। के होला त अबको अगाडिको एपिसोड कस्तो आउला? कान्छीले सधैँ दुःख पाइराख्ने या सागर आउलान्? सागर आउनुपर्छ पनि भन्न चाहेँ दर्शकवृन्द। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहेँ। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मलाई बिदा, हस्त नमस्ते।